अहिले जसलाई ढाल्नु छ ढाल।
अँ।
म घर आएर नि कसैलाई ढाल्नु पाउँदैन।
ए, म त मरुन्जेलसम्म ढालिदिने हो मान्छेलाई, हेरेरै के हेरेरै। अब छुन त तिमीहरूको हिम्मतै छैन।
तिमीलाई सम्हाल्ने मान्छे नभएर हो कान्छु, तिमीलाई सम्हाल्ने मान्छे, तिमीलाई बुझ्ने मान्छे भयो भने सबै कुराहरू छोडिदिन्छ मलाई थाहा छ।
आइहा, यिनले नै हँसाउँछन् कि फेरि।
खै तिम्रो आँखामा पनि यस्तो मेरो जस्तो टाटो छ कि होइन, हेर त।
कहाँ?
यहाँनिर यता
यहाँ पहिला
रहेछ त, काट्छ रहेछ। छुच्चीलाई कसले हान्ने ढुङ्गाले?
सानोमा लडेको।
धेरै छुच्ची नहो हेर अनि।
छुची छुची केलाई भन्छन् के?
तिम्रो खाप्सोलाई।
मेरो खाप्सो छुचो छ र? यस्तो सनी लियोनीको जस्तो अनुहार कटिङ भएको अनुहारलाई छुचो भन्न कसरी सक्नु?
कुमारले आफ्नो घैँटो आफै सराउँथ्यो, त्यस्तो नगर अनि।
अर्काले पनि सराएछन्। अर्काले नसराएको भए यत्र 40-50 हजार लाखौँ मिलियन भ्युज जान्थेन होला। जाने भए तिमीहरूको जान्थ्यो होला। तिमीहरूको भिडियो एउटा बनाएर हाल त, तिमीहरूको 200 भन्दा माथितिर गएछ भने म कान काटेर फालिदिन्छु।
जाँदा पनि नजाओस्।
यस्तालाई कसले हेर्ने हो?
किन, म राम्रो छैन र?
राम्रोसित मतलब हुन्न क्या।
नाइ, म ह्यान्डसम छैन?
अनि कति छ तिम्रो हाइट भन त नढाँटेर।
6 फुट।
अँ, लगायो गफ फेरि।
तिम्रो हाइट चाहिँ कति छ भन त?
मेरो त 5'4।
मभन्दा 3 इन्चले सानो रहेछ।
कति तिमी 7 हो र 5'7? हो, 3 इन्च भनेको यति त हो।
तिम्रो मेरो जोडी दामी जम्छ हाइटमा चाहिँ।
जम्छ जम्छ, काम नपाएर धितालको सन्तानको नातिसित बिहा गर्छ। एक त मलाई त्यो धितालको सन्तान इरिटेट भएको।
फेरि भन त।
हाम्रो मम्मीले पहिल्यै दिदीलाई जन्माउने बित्तिकै अर्को ठाउँ पहिलो गए हुन्थ्यो भन्ने, कति किन पहिलो नगएको होला, बिहा नगरेको होला, त्यत्तिकै त्यही राँडीको छोरासित त्यही धिताल नाम राखेर किन बसेको होला भन्ने सोचिरहन्छु म।
म धिताल थोरै हो, म आचार्य।
धितालको ब्लडबाट निस्क्यौ नि त तिमी पनि।
म आचार्यको ब्लडबाट निस्केँ, धितालको ब्लडबाट निस्केँ मेन्टल।
त्यो धितालको छोरीको कोख आचार्यको ब्लड, त्यो ब्लडको भन्दा पनि धेरै योग्यता भनेको उसको धितालको छोरीको छ।
हाम्रा बाजे बोय त कस्ता राम्रा छ थिए भाइ यार, त्यस्तो नभन। बिचरा कसैलाई कहिले भने पनि बिराएनन्, कसैलाई नचाहिने पनि गरेनन् बिचरा यार, त्यस्तो नभन। तिम्रा बाउ खराब थिए, तिम्रो आफन्ती, तिम्रा बाउहरू खराब थियो होला। लेकिन हाम्रा बाजे बोय त
त्यही बाउले गर्दाखेरि त्यो धितालको थरै मन परेको छैन कि मलाई।
हाम्रो बाजे बोय त बसमै राम्रो मान्छे हुन् बिचरा यार।
त्यो बाउ मरेपछि मैले नुन पनि बारिनँ हेर। त्यो दिन भालेको मासु ल्याएर खाएकी। अहिलेसम्म धितालको सन्तान मरे बेला म अहिलेसम्म बारी छैन बार्न पनि।
नबार नि त तिमी।